दिदी, भिनाजु, तपाईहरु यो अवस्थामा कसरी? के भयो तपाईहरुलाई?
सानो नानी, आजभन्दा 10 वर्ष अगाडि मेरो बाले मुखिया बाबाट 1 लाख रुपियाँ ऋण खानु भएको रहेछ। मैले नतिरे मेरो छोराले तिर्छ भन्नुभएको रहेछ। त्यही भएर मुखिया बा हाम्रो घर आउनुभयो। एउटा भएको बाछो धरी फुकाएर लिएर जानुभयो।
भइगयो नि त, मुखिया बालाई यताउति गरेर ऋण बुझौँला, बाछो घरमा फुकाएर ल्याउँला।
होइन हौ चतुरे भाइ, तँलाई एउटा कुरा थाहा छ?
के हो दाइ, के कुरा हो?
मुखिया बाले त सानेको घरमा बाँधेको बाछो फुकाएर लिएर जानुभएछ।
ए हो र?
अनि के कुरा हुँदैछ हौ केटा हो?
त्यही सानेको कुरा गरेको। मुखिया बा आएर घरमा बाँधेको बाछो पनि फुकाएर लानुभएछ।
ए, त्यसो पो गरेछन् मुखिया बाले? त्यस्तो त गर्नु नहुने थियो उसले। मान्छे त खराब छन् कि क्या हो?
त्यही त, मुखिया बाले त्यसो त नगर्नु पर्यो। ए ल ल, म लागेँ, घाँस काट्नु पर्ने छ बाख्रालाई।
ल ल कान्छा, म पनि लागेँ पल्लो गाउँतिर।
ओहो, हाम्रो गाउँमा त नयाँ केटी पो आएछ त। को रहेछ हौ यति राम्री लोभलाग्दी? धतुरे दाइलाई सुनाम कि नसुनाम? फेरि ओभरट्याक गर्छन्। होइन, सुनाउनु पर्छ होला हौ।
धतुरे दाइ, धतुरे दाइ, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो? निकै आतिँदै आएको छस्, भन्न त।
हाम्रो गाउँमा नयाँ केटी पो आएको छ त।
हाम्रो गाउँमा चाहिँ नयाँ केटी आउने नहुने हो र?
धतुरे दाइ पनि सुनाएको पो त, रिसाइहाल्नुपर्छ। ल लागे म।
गाउँमा नयाँ केटी आएको छ भन्छ, को आएछ हौ? एकखेप म पनि हेर्न जानु पर्यो। चतुरेले भनेको केटी यही हो कि क्या हौ?
ए धतुरे दाइ, अघि त खुब रिसाउनु थिएछ होइन मसित, कस्तो लाग्यो?
हैट मुला, म केटी हेर्न हिँडेको र मलको पैसा पो तिर्न हिँडेको त। लागे म।
तिमी मलको पैसा तिर्न हिँडेको कि अघि मैले भनेको कुराले केटी हेर्न हिँडेको? थाहा छ मलाई।
सिम्पलको बाबा,
ओइ,
नानीलाई भरे खुवाउने औषधि छैन। बहिनी पनि धेरै वर्षपछि हाम्रो घर आएकी छे, घरमा केही छैन, के खुवाउने बहिनीलाई?
ए हो, चिन्ता नगर, म केही सोचौँला। आज साली आएको पनि एक हप्ता भइसक्यो, एक चाक चुइटो खुवाउन सकिएको छैन। म कहीँ गएर खोजेर लिएर आउँला नि।
कला, ए कला, खोइ ल्याऊ पानी ल्याऊ एक लोटा।
लिनुहोस्। होइन, कहाँबाट लिएर आउनुभयो यो बाछो?
त्यो सानेले त्यसका बाबुले खाएको ऋण तिर्छु भनेको थियो, न साउन न ब्याज तिर्छ, त्यही भएर त्यसका घरबाट बाछो फुकाएर लिएर आएको।
त्यसो चाहिँ नगरे भए हुन्थ्यो।
तँ चुप, भित्र जा।
धतुरे, ए धतुरे।
हजुर।
एकछिन बाहिर आइज त।
ए साने पो आएछ, के कति कामले आइस?
तँलाई त थाहा छँदैछ मेरो घरको अवस्था। नानीको पनि औषधि सकिएछ, घरमा पनि साली आएकी छ हेर्न। साह्रै अप्ठ्यारोमा परे यार म। तँसँग छ भने 200-400 पैसा काम चलाइदेन मलाई 2-4 दिनको लागि।
हुन त हुन्थ्यो साने, मसँग पनि भर्खर तरकारी बेचेर ल्याएको 200-400 रुपियाँ पैसा छ, चला न त 2-4 दिनको लागि।
तेरो यो गुण कहिले बिर्सिन्न धतुरे म।
ल ल सानी, यति सहयोग त गर्न सकिहाल्छु नि। तेरो अवस्था पनि बुझेको छु। एउटै गाउँठाउँमा बसेपछि यति सहयोग गर्न त सकिहाल्छु नि। भोलि मेरो अवस्था पनि के होला।
म जान्छु ल धतुरे, नानीको औषधि किन्न ढिलो भइसक्यो।
ल ल। बिचरा छोरीको पनि अवस्था त्यस्तो छ, यो सानीलाई गाह्रो छ।
सिम्पलकी आमा।
हजुर।
ल, यहाँ सब्जी पनि छ, यहाँ नानीको छोरीको दबाई पनि लिएर आएको छु मैले। ल, मिठो पारेर सब्जी पकाऊ, साली भेना बुढी बसेर खानुपर्छ।
कहाँबाट लिएर आयो पैसा? दही पनि लिएर आइस्यौ, मासु पनि लिएर आइस्यौ।
छोड्दैन छोड्दे, जहाँबाट भए पनि लिएर आए त।
भेना, नानीलाई के भन्नुभयो त डाक्टर साहबले?
हल्का मानसिक टर्चर भएको रहेछ। अहिले औषधिहरू लेखिदिनु भएको छ र खुवाइ पनि राखेको छ। अलिक ठिक भयो जस्तो छ। एक हप्तापछि चेकअप गर्न ल्याउनु भन्नुभएको छ। अब एक हप्तापछि लिएर जानुपर्नेछ।
आफ्नो त बुढीलाई छोडेर गएको पनि वर्षौँ भइसक्यो। आज चतुरेले देखाएको केटी हेर्दा मनै आनन्द भएको छ। साक्षात् परी जस्ती रहेछ।
बाबा तिमी टाढा हुँदा घरको हरेक कुनो खाली लाग्छ। तिम्रो आवाज बिना यो मन धेरै नै भाँचिन्छ।